कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई? सोच्नु भएको छ तपाईहरुले यो समाजमा कुन सन्देश जान्छ भनेर?
रविले नै भनेका थिए सकिने छौ तिमी, रविलाई सक्छु भन्दा सकियो राजनीति। दुई तिहाईको बल लगाई रविलाई थुन्यौ, रवि थुन्न देश लुट्न के के जाल बुन्यौ।
अत्याचार नि धेरै गर्यौ आएको रहेछ मिति, यतिसम्म घिन लाग्दो रहेछ राजनीति।
आफ्ना मान्छे भयो भने एकै दिन छाड्ने, प्रतिशोधको राजनीतिले बेला आयो भाग्ने। शेरबहादुरले कुटाई खाए केपी ओली भागे, गगन महेश बस्ने त ज्यान जोगाउन लागे। गगन महेश बस्ने त ज्यान जोगाउन लागे।
बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जे सुकै भनुन् म बहुला होइन। मैले यो गीतको दृष्टान्त मात्र सम्झन खोजेको। सम्माननीय सभामुख महोदय, मेरो भाग्य पनि अचम्मको छ। टेलिभिजनमा हुँदा सबैको तारो भएँ, राजनीतिमा पनि सबैको तारो बनिरहेको छु, सारा मिडियाको पनि तारो बनिरहेको छु। आफू लोकतान्त्रिक शक्ति हुँदाहुँदै लोकतान्त्रिक दलकै निशानामा छु, विभिन्न वादी साथीहरूको निशानामा छु।
छनी छनी आगो लागे नेताको घरमा, अब हामी पर्दैनौँ है नि नेताको भरमा।
देशलाई विकास गर्छौ भन्दै आएका जेन्जी, बालेनको भर पर्दा ल्याउँदैनन् छेन्जी। जनतालाई सोध्यौ भने आऊ भन्छन् रवि, गगन ओली लागेका छन् बिगार्नलाई छवि।
देश बनाउन रवि जस्तो नेता चाहिन्छ, चुनावमा सबै मिली घन्टी बजाइन्छ।
बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।